हिजो साँझ 7 बजे सुटुक्क सबैलाई झुक्क्याएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जका लागि नयाँ एउटा धन्दा सुरु गरेछ सरकारले। हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, जनतालाई ध्यान दिने व्यवस्था गरेको रहेन रहेछ। सरकार झुक्क्याएर छक्क्याएर जनतालाई झुक्क्याउने काममा व्यस्त भएको हामीले हिजो थाहा पायौँ। हामीले नयाँ स्टक एक्सचेन्जको लागि चाहिँदै चाहिँदैन भनेको होइन, हामीले बाचा पत्रमा पनि भनेका छौँ आवश्यक पर्दछ, तर भएकोलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को यो धन्दा जुन सुरु गरिएको छ, जुन गलत बाटोबाट स्वार्थ प्रेरित भएर गरिएको छ, यही अँध्यारो हो हामीले चिर्न खोजेको, तर केही पनि फरक पर्दैन। त्यो सबै रेकर्डमा बसेको छ। 84मा हामीलाई तपाईँले पठाउनुहोस्, तिनको 84 कसरी गर्नुपर्छ हामी देखाइदिन्छौँ। आजभोलि अनेकौँ चरित्र हत्या गर्ने काम, घेराबन्दीमा गर्ने काम, बोलेका नबोलेका हरेक कुरामा विवाद गर्ने काम गरेर हाम्रो बाटो छेक्न खोजेका छन्। त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन्, उनीहरूले तपाईँलाई फेरि पनि अँध्यारोमा राख्न खोजेका हुन्। त्यो उज्यालो नदी।